रहन्छु म। आजुभरि रहोस् तिम्रो मेरो सम्बन्ध, नशा नशामा बग्छ तिम्रो माया, जुनीभरि हाम्रो कथा।
तेरी सहेली मेरी पूछे मुझे, कितना साजन तेरा चाहे तुझे। तेरी सहेली मेरी पूछे मुझे, कितना साजन तेरा चाहे तुझे।
नैनों में मेरे, नैनों में मेरे चेहरा तेरा, तेरे हाथों में लाली मेरे नाम की मेहंदी।
मेहंदी ते वावी माड़वे नैनो रंग गयो, गुजरात रे मेहंदी रंग लाग्यो। मेहंदी ते वावी माड़वे नैनो रंग गयो, गुजरात रे मेहंदी रंग लाग्यो। मेहंदी ते वावी माड़वे नैनो रंग गयो, गुजरात रे मेहंदी रंग लाग्यो। जन्मों जन्मों की बांधी है प्रीत रे, थोड़े से भी ना टूटे कभी। देखा आँखों ने सपना एक प्यार का, सपना प्यारा ना टूटे कभी।
ओ छोड़े से भी ना।
सजा के रखना, मेहंदी लगा के रखना, डोली सजा के रखना, लेने तुझे गोरी आएंगे तेरे सजना। मेहंदी लगा के रखना, डोली सजा के रखना। ओहो ओहो।
पल पल ढाका टोपी ढल्कन सिरैमा, पल पल ढाका टोपी ढल्कन सिरैमा। उहिलेको बाजीको पालामा, मोहर गन्थै तालामा।
अहिले त हाम्रो पालामा, पत्तै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
ओ तेरे हत्थां विच मेहंदी का रंग खिला है, तुझे सपनों दा चंगा महबूब मिला है। मेरी बन्नो प्यारी प्यारी सारी दुनिया से न्यारी, इस डोली में तू ले जा डोलिया।
पे किया एतबार।
मैं भी तो तुझ पे मर गई।
माया अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सकिन, भन्नु त धेरै छ तिमीलाई।
फुल फुलेछ हजुरहरूको गाउँमा?
कतिजना जति
फुल फुलेछ हजुर?
कतिजना?
मान्छेहरू।
लगभग पनि सधैँ
सबै भएर फुल फुलेपछि कहीँ जानै पर्छ आयो।
अर्को पनि फुलहरू
ल हजुर, भयो भने अर्को लाने
हाम्रै गाउँको चाहिँ
एउटा फुल चढिरहेको छ।
त्यसको लागि
अब के गर्नु यहाँ?
घरतिर देख्दिनँ भिनाजुलाई त्यहाँ हुँदा।
सबैको शुभ कार्य सफल होस्।
मायाको संसारमा डुबेर एकैछिन भुलेर तिमी र म, तिमी र म। जुनी जुनी यसै गरी काटौँला, मनैभित्र माया लुकाई बाँचौँला, माया हुन्न र। तिमी र म। आत्मा तिमी, खुसी तिमी, मेरो अर्थ तिमी भएर आकाश नै साक्षी राखी अर्को जन्म नि तिम्रै बनेर। आत्मा तिमी, खुसी तिमी, मेरो अर्थ तिमी भएर आकाश नै साक्षी राखी अर्को जन्म नि तिम्रै बनेर। जुनी जुनी यसै गरी काटौँला, मनैभित्र माया लुकाई बाँचौँला तिमी र म।
आशीर्वाद माग्नु भावना। 10 नम्बर दुईजनाले अलिक छेउमा उतातिर उता ऊ चुन्द्री भेटो अलिक हो, अझै पूर्व थाक्नु त्यहाँ ऊ त चुन्द्रीमा नभेटोस् न भन्ने कुरो हो।
त्यहाँ शीतल यहाँ।
फेरि नाइकी यो लिएर।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाए यहाँ वहाँ भौतारी। बर पिपलु झै जोडी बन्यो सानो चौतारी, नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता भयो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर।
अलिकति ल भाइ, अझै पर्दैन यहाँ।
म बेहुलीको हजुरबाबा, जिजु हजुरबा, बेहुलीको मेरो घरभित्रको।
हुन्छ।
अनि एकचोटि यस्तैमा बाग्दत्त बोल्नुको लागि मलाई राख्यो। के हो बाग्दत्त भनेको हुँदैन यो, हेर्नुहोस् है, बाग्दत्त भनेको के हो यो? होइन, त्यो कुरालाई मैले पनि भनेँ। तर हाम्रो यो भनेको चाहिँ तपाईँको पिता पुर्खौँदेखि नै भइआएको संस्कार हो। र आज 2083 साल वैशाख 7 गते सोमबारको दिन अब हाम्रो नातिनी भावना गुरुङ, अब हाम्रो ज्वाइँको चाहिँ नाम के? सञ्जीव गुरुङ। तपाईँको गोत्र चाहिँ के भन्छ? हामी अत्रै गोत्रबाट
अलिक ठुलो बोल्दिनँ है।
यहाँको चाहिँ देवी देउराली साथी राखी, अङ्कल नाति सबै साथी राखी भावना गुरुङलाई 1 2 3 र सम्झेलाई बेलुकाबाट नमस्कार।
होइन भाइ, होइन ब्याक त भयो कि साउन्ड पनि आएन।
फुल माइकै लिने
अब यस्तै फेरि सम्झेर हाम्रो अत्रै गोत्रबाट भाद्र गोत्रमा आजदेखि मेरो नातिनी भावना गुरुङ सञ्जीव गुरुङलाई 1 दे 2 दे भन्दै सबै भगवान्को प्रार्थना गर्दै सम्झेलाई नमस्कार गर्दै।
सुन्ने अलिकति पछाडि तल आउनु न, उयो आइरहेछ तिम्रो यो अलिकति मान्छे पनि काटिरहेको छ अलिकति।
यता जानुपर्छ त त्यसको लागि।
होइन ठिकै छ, मिलाएर काट्नु के गर्नु
हुन्छ हुन्छ, अटी।
के गर्छौँ त भन्दा अब यो बाचल परेको दहीबाट चाहिँ अपुष्टालाई मोलेर हाम्रो लागि यही गर्छौँ। अनि त्यसपछि भनेको अब हामी चाहिँ पुज्ने कार्यक्रममा
हामी पनि भन्नुभयो हजुर, लिनु पऱ्यो नि हामी। बेहुलीको बाजेको नाम चाहिँ के हजुर? बेहुलीको बाजेको नाम हर्कवीर गुरुङ। बाउको नाम?
बेहुलीको बाउको नाम
हजुर, बाजे हर्कवीर गुरुङ होइन? अनि बेहुलीको बाउको नाम शुभ कुमार गुरुङ। नानी बेहुलीको नाम माया भावना गुरुङ। आत्रेय गोत्रबाट हाम्रो डिकबहादुर बाजे डिकबहादुरको छोरा हर्कबहादुर गुरुङको छोरा सञ्जय कुमारलाई हजुरहरूले हामीलाई दिनुभयो। आत्रेय गोत्रबाट भाद्रय गोत्रमा 1ले 2ले 3ले ल हजुर, ल 1ले 2ले 3ले ल हजुर, 1ले 2ले 3ले। अब हाम्रो गोत्रमा आयो।
समयको पाबन्दीले गर्दा हामी अलिक छिटो गरौँ लागेको छ। हजुरहरूले हामीलाई यो थुन्सेका थुन्से काटनु काटन ल्याइदिनु भयो कोसेली, साथै अब यो नौसिंगे हुनको भेडाको साथ होइन, यो हामीले स्वीकार्दैछौँ, किनभने अलिक पछाडि आउँछ तर एकैचोटि सकौँ अहिलेलाई होइन, समयको पाबन्दीले गर्दा भनेर मैले हजुरहरूले जे जस्तो कोसेली ल्याइदिनु भएको छ हामी माइती खलक भाइ खलकले एकदमै स्वीकार गरेर अनुरोध गर्न चाहन्छु। अब ठ्याक्कै बस्ने
न नभ्याउने भएर सबले छोपिदिनु भयो क्या।
ल हजुरहरू, यो चाहिँ मावली भएको सिरुबनी है हजुरहरूलाई।
खै मामा सुन्नु होइन,
चोटो मोटो के के छ यहाँनिर, यो भित्र खोलेर हेरेको छैन हामीले, प्याक मात्रै गरेको छ। यो देख्ने भन्ने कुरो त एउटा डोरी हो, हजुरहरू मावलीको जिम्मा लाग्यो है।
ल डोरी त्यो जिम्मा लिनु पऱ्यो कोसेली।
होइन क्या त्यो।
मनको रुमालैमा खुसीका फुल बटुलेर मनको रुमाल राखेकी छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
ओ नागी सबै मनको सीमा, नागी सबै मनको सीमा, पूर्णिमाको जुनेलीमा पर्खी बसे आउने छु म लिन तिमीलाई, पर्खी बसे आउने छु म लिन तिमीलाई। मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुलले बनाइ राम्रो, मुहार त्यो झनै राम्रो।
मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुलले बनाइ राम्रो,
ल सम्झिने सम्झिदियो। अब भान्जी चाहिँ राम्ररी
इन्द्रेणी रङ्ग मिसाएर राखी परेलीमा हेरिरहु जस्तो लाग्छ किन तिमीलाई, हेरिरहु जस्तो लाग्छ किन तिमीलाई।
गरिदेऊ सिउँदो लेखिदेऊ नाम रङ्गाई सिन्दुरले,
सुनिरहु लाग्छ, हेरिरहु लाग्छ बोलेको हजुरले।
गरिदेऊ सिउँदो लेखिदेऊ नाम रङ्गाई सिन्दुरले।
खुसीका फुल बटुलेर मनको रुमालैमा, खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
हो नागी सबै मन।
फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारे हँसिलो। मोती जस्ता दन्त तिम्रा आँखा गाजलु, तिर्मिराउँछन् आँखामा कसरी जुदाउ। लुकी लुकी चियाउँदै गर्यौ के जादु, झिमझिमाउने परेलीमा फस्दैछ मुटु। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो सिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन झैँ मुहारे हँसिलो।
राखिदेऊ कि तिमीलाई जुनसँग जुन पनि लजाइदेला तिमी सामु हुन। लुकाएर राख्न पाए हुन्थ्यो मुटुभित्र, दुःख सारा भुलिदिन्छु तिमी सामु हुँदा। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन चाहिँ मुहारे हँसिलो। लोलाएका ती दुई नयनमा छन् धेरै सपनाहरू, पुरा बनोस् गर्नेछु प्रार्थना। तिम्रो हाँसोमा मुस्कानमा लुकेका ती दुःखहरू भुलाउन बन्ने छु सहारा। फुलले रङ्ग सजाउँछ तिम्रो ओठको, जुनले कथा सुनाउँछ तिम्रो रूपको। दुनियाँको नजरबाट नजर चोरेर हेरिरहु तिमीलाई आँखैले छोएर। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन चाहिँ मुहारे हँसिलो। फिजेको केसमा सिउरेको त्यो फुलको थुङ्गा सुहायो शिरैमा। हटाइदेऊ तिम्रो त्यो पछ्यौरी, देखाइदेऊ जुन चाहिँ मुहारे हँसिलो।
तिमी बिनाको जीवन त के बाँचेको हो र, दिनहरू केवल काटेको सरह। तिमी बिनाको खुसी त के खुसी होला र, ओठमा छाएको मुस्कानको के अर्थ, को के अर्थ। छुन त्यो तिम्रो ओठलाई, ओठ यो पल्केको, छातीमा राखे लुकाई तिमीले अरू त डर्केको। बसन्तमा फुलेको तिमी एक सुन्दर बगैँचा, बसन्तमा फुलेको तिमी एक सुन्दर बगैँचा। म भमरा भए सोचुँ मेरो त स्वर्ग यही होला। म भमरा भए सोचुँ मेरो त स्वर्ग यही होला। छुन त्यो तिम्रो ओठलाई, ओठ यो पल्केको, छातीमा राखे लुकाई तिमीले अरू त डर्केको।
यदि गर्न परे शब्दमा बयान, म केही नसोची चोखो मनले लिनेछु तिम्रो नाम। यदि मृत्यु अघि अन्तिम चोटि केही देख्न पाउने भएमा, अवसान पछि पनि साथ केही बोकी लान पाउने भएमा, म चाहन्छु त्यो होस केवल तिम्रो मिठो मुस्कान। म चाहन्छु त्यो होस केवल तिम्रो मिठो मुस्कान। भावनाले रचेको तिमी एक सुन्दर हौ कविता। भावनाले रचेको तिमी एक सुन्दर हौ कविता। म त खाली एक पाना बनेको तिमीले भरि जान। म त खाली एक पाना बनेको तिमीले भरि जान। छुन त्यो तिम्रो ओठलाई, ओठ यो पल्केको, छातीमा राखे लुकाई तिमीले अरू त डर के को। छुन त्यो तिम्रो ओठलाई, ओठ यो पल्केको, छातीमा राखे लुकाई तिमीले अरू त डर के को। भावनाले रचेको तिमी एक सुन्दर हौ कविता। म त खाली एक पाना बनेको तिमीले भरि जान।
सासैमा तिम्रो म रहिरहेको थिएँ, धेरै दिन भो क्या हो नभेटेको। तर्की तर्की आँखालाई हेर्ने बानी नि हरायो, हुन त नजिक तिमी नै नै। तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका घुम्छन्, नत्र एकताली एकताली हौ कि जस्तै लाग्छ। म त दिनभरि दिनभरि तिम्रै नै ख्यालमा, हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। बातैमा तिम्रो म भुलिरहेको थिएँ, धेरै दिन भो क्या हो नसुनेको। लडबडिने बोलीलाई लडबडी नदेऊ है, दोष फेरि तिम्रो असरकै। तर्सिरहने मनलाई तर्सिन नदेऊ है, भोलि पर्सि आउँछु म तिम्रै। तिम्रो टोलमा छिमेकी कतिका घुम्छन्, नत्र एकताली एकताली हौ कि जस्तै लाग्छ। म त दिनभरि दिनभरि तिम्रै नै ख्यालमा, हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। हो भन बरु आउँछु आउँछु म खोल है झ्यालबाट। ओ हावाले उडाउँदैन छैन है भिजेको माया मेरो तिम्रो फोटो मुटुले खिचेको, हावाले उडाउँदैन छैन है भिजेको माया मेरो।
मनमोही मान्छे कता कता जान्छे खोजिँदा नगर। मनमोही मान्छे कता कता जान्छे खोजिँदा नगर। कहिले राजै बने जस्तै नगर। कता के को को के कै कै रौकातिर बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै, भन झुम्के रुमाल खै।
तिमी आउनु यसै खाली हात नबोकी साथमा, कुनै झुटा मुटा बात, दुःख भुलाई न केही लुकाई, कुनै देखावटी बिना ओ माया। तिम्रो कोमल हातमा मेरो मन थमाएको, तिम्रो अङ्गालो भरी मेरो त दुनियाँ अटाएको। नजिक आउनु मुस्कुराउनु तिमीले भेट्दा कतै ओ माया। झरीको रातमा लुचेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। तिमी आउनु यसै खाली हात ओ माया। तर केही लाउने नै इच्छा भए, मलाई केही उपहार दिलाउने भए, तिम्रो ओठमा मिठो हाँसो बोकी आउनु। उकाली ओह्रालीमा जिन्दगीको चाहना छ केवल तिम्रो साथको, तिमी नछुट्ने गरी मेरो हात समाऊ है। अब यी कोठा मनका सुनसान छन् मुस्कानहरू, कहीँ गुमनाम छन् नबुझी भाव मेरो जो तिमी अन्जान छौ।
साथको अर्थ थाहा पाए। भन्नु मेरो यति नै हो तिमीलाई अब। मन मेरो आत्तिएको बेलामा हाँसो तिम्रै सहारा बनोस्। गर्मीले सताउँदा तिम्रै केशको शीतल छहारी मिलोस्। दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर। हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। आऊ मेरो नजिक हाम्रो धड्कन साटी हेरौँ, तिमी सुन म सुनाउँछु मनभरिका मेरा मायाका धुनहरू। हो रुखो रुखो मेरो जीवनमा यो तिमी बर्खाको शीतल झरी बनी। माया यति धेरै माया नदेऊ तिमी मेरो मुटुले थाम्नै नसक्ने गरी। ओहो हो जे छ मेरो सबै तिमी नै हो, सधैँभरि यसै गरी माया गर। छौ तिमी सधैँ नै सँगै यो आशा होइन भरोसा मिलो। दुई चार वर्षको होइन यो नाता हाम्रो जुगौँ जुगको हो। एक्लो यो मनको अब तिमी बिना को नै छ र। हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। हो।
यो पनि उता यो आमा समूहको तर्फबाट चाहिँ के भन्छ एउटा कोसेली, कोसेली राखेर अनि मनोरञ्जन।
स्वागत गरेको है यो सबै भाउजूहरू सबैजना आमा समूहले चाहिँ हजुरलाई स्वागत गर्नुभएको है।
ल।
हाम्रो नानीहरूलाई ल धन्यवाद। ल
कान पक्रेर ढोक्ने, तिमीले जितेको छौ बिहे गरेर। ढोका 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 ढोक। ओइ उठ बस गर। दुई तिनपल्ट उठ बस, छिटो बिहे गरेकोमा। हो छिटो दुई जितेकोमा उठ बस गर।
दिदीको बिहा नगरिकन बहिनीको बिहा गर।
जितेको नि त, जित्यो नि त, बिहे गरेर जित्यो नि त।
हावा झैँ शीतल शीतल फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। हावा झैँ शीतल शीतल फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। रेशमी मायाका फुलहरू छपक्कै बोटमा, न्यानो नरम घामहरू मुस्काउँदैछन् यी ओठमा।
सँगाल्दै लैजाऊ, सम्हाल्दै लैजाऊ, जहाँसम्म छ जिन्दगी। अँगालो भरी अँगालिएकाहरू सँग छ जिन्दगी।
हावा झैँ शीतल शीतल फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। हावा झैँ शीतल शीतल फुल झैँ कोमल, सम्बन्धका धागोहरू सरल। दीप झैँ उज्याला चम्किरहुन् यी मुहार लैलै, गुन्जिरहुन् सधैँ मायाका जुहार लैलै, जुनीभरिलाई लैलै जुनीभरिलाई।
दीप झैँ उज्याला चम्किरहने मुहार लै,
राखै खुसीहरू पोखिन नदेऊ सम्झना।